पुग्दैन, लाउन पुग्दैन, भोकै बस्नुपर्छ, भोक भोकै सेवकाईमा हिँड्नुपर्छ। आमेन, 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 हात उठाएर आमेन। आज हामी सेवाकाई गर्न कि विदेश जाने, प्रभुको आराधना गर्ने? आज तपाईँलाई मलाई प्रश्न छ, यो चुनौती छ। आज सल्यानका मण्डली परिवार, प्रभुका छोराछोरी, आमा, दिदी बहिनी, दाजुभाइ तथा दिदी बहिनीहरू, प्रभुले प्रश्न गर्दै हुनुहुन्छ, दोधारमा जिरहेको छ। प्रभुले तपाईँलाई यो दोधारमा जिउनको लागि बनाउनु भएको होइन। प्रभुले त तपाईँलाई त आराधना गर्नको लागि पो बनाउनु भएको त। बस एक कपडा लगाउनु, एक जोरो लगाउनु, खाना पुगोस्, लाउनु पुगोस्, आनन्दसँग सुती सुती प्रभुको आराधना गर्न पाइयोस् क्या। त्योभन्दा ठुलो कुरो के छ संसारमा? के छ ठुलो संसारमा त्योभन्दा? प्रभुको सेवा गर्नु, आराधना गर्नु, त्योभन्दा ठुलो संसारमा के छ? हजुर, के छ ठुलो? मैले यो भन्न खोजेको पनि होइन कि तपाईँले नकमाउनु भनेको होइन, पैसा नकमाउनु, घर नहाल्नु, विदेश नजानु भनेको पनि होइन। तर जवानहरू, परमेश्वरको इच्छा के छ? प्रभुको वचनले के भन्छ? के को लागि हामी संसारमा पृथ्वीमा आएका छौँ? प्रभुले हरेकलाई आफ्नो तरिकाले बनाउनु भएको छ, योजना छ। यर्मिया 29:11 पदमा बाइबलले भन्छ, परमप्रभु भन्नुहुन्छ, जुन योजना मैले बनाएको छु ती म जान्दछु। आमेन, आमेन। नोक्सानीको निम्ति होइन, तर आशा र भविष्यको लागि। आमेन। चिच्याएर आमेन भन्नुहोस् न। आवाजै आएन। तपाईँको र मेरो भविष्य त परमेश्वरको हातमा छ हो। विदेशमा त भविष्य छैन तपाईँको र मेरो। विदेशमा भविष्य छ? छ होला, एक दुई तला घर बन्छ, त्यसपछि सिद्धियो। त्यो बोकेर लाने हो मर्ने बेला। हजुर, जुरुक्क उठाएर काँधमा लैजानुहुन्छ स्वर्ग सुर्र। हजुर, के कुराको घमण्ड संसारमा? के कुराको घमण्ड? हालेलुया। नाङ्गै आयौ, नाङ्गै जान्छौ। खाली हात आएका छौ, खाली हात जान्छौ। परमेश्वरलाई महिमा गर्न बाहेक अरू केही पनि म देख्दैन मेरो जीवनमा। घमण्ड, के कुराको घमण्ड? जति लाखको घडी लगाए पनि आखिर समय त एउटै हो सबैको। आमेन, आमेन, आमेन। भाइ र आमेन। सारा संसारले तपाईँको आवाज सुनोस्, होइन हौ, यहाँ के को आमेन आमेन भन्दैछ। सोध्न आओस् न, यो आमेन भनेको चाहिँ के रहेछ? हजुर, यो आमेन भनेको चाहिँ के रहेछ र भनेर सोध्न आओस् न तपाईँलाई पल्ला घरको छिमेकी। आमेन, आमेन। तपाईँलाई आज यो 2 दिनमा यति जागृति बनाउन चाहन्छु, तपाईँलाई म स्वर्ग जानलाई म सहायता गर्छु। आमेन, आमेन। मलाई थाहा छैन, फेरि तपाईँहरूले मलाई नर्कतिर नधकेल्नु होला, मलाई पनि साथसाथै लैजानु। आमेन, आमेन। त्यसै कारण यो समयमा म एलिया अगमवक्ताको विषयमा बोल्दैछु। एलिया अगमवक्ताले इस्राएलका मानिसहरूलाई भन्दैछ, कर्मेल डाँडामा बोलाएर, पहिलो राजा 18 अध्यायमा होला, 21मा होला। ल बाइबल खोलिदिनुहोस्, बाइबल खोलिदिनुहोस्। जवानहरू को को छ र ट्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। बाइबल फर्काउनुहोस् मात्र, एकजनाले पढिदिनुहोस्, धेरैले पढ्न लाग्यो भने यहाँ टाइम लस हुन्छ, तपाईँले बुझ्नुहुन्न। एलिया अगमवक्ताले भन्दैछ। हालेलुया। छिटो छिटो, कर्मेल डाँडामा भनेर लेखेको छ। पहिलो राजा 18:21मा हेर्नुहोस् त के छ, सायद त्यतैतिर होला। के छ? भेट्नुभयो? भेट्नुभयो? ल पढिदिनुहोस् त के लेखेको छ।
एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ।
आमेन।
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 यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ। यदि बाल देवता परमेश्वर हो भने बाल देवतालाई पछ्याऊ, तर तिमीहरू चाहिँ कहिलेसम्म दोधारमा रहन्छौ? एलिया अगमवक्ताले आएर भन्दैछ कर्मेल डाँडामा। आमेन, आमेन। अब तपाईँहरू कुरा बुझ्दै हुनुहुन्छ? इजरायली मानिसहरूलाई भन्दैछ, दोधारका मानिसहरूलाई भन्दैछ, यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ, यदि बाल देवता परमेश्वर हो भने परमेश्वरलाई पछ्याऊ, तर तिमीहरू चाहिँ दोधारमा किन जिउँछौ? आज मेरा प्रियजनहरू, मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु यस घडी समयमा आज हामीले कसलाई पछ्याइरहेका छौँ, कसको आराधना गरिरहेका छौँ? आज हामी किन दोधारको जीवन जिउँदैछौँ? किन प्रभुको वचनलाई पत्याउँदैनौँ? पवित्र आत्माले काम गर्न सक्नुहुन्छ भनेर हामी किन विश्वास गर्दैनौँ? किन सक्दैनौँ? हजुर, आज हामी दोधारमा, ए पवित्र आत्मा त हामीलाई चङ्गाइ पार्नुहुन्न, यसुले हामीलाई निको पार्न सक्नुहुन्न, प्रभुको वचन यस्तै हो, विश्वासै छैन, भरोसा छैन, दोधारको जीवन। तपाईँले नपत्याए के भयो त हो, तर परमेश्वरको वचनले त भन्छ त परमप्रभु त जीवित हुनुहुन्छ। आमेन। ताली बजाएर आमेन। परमप्रभु जीवित हुनुहुन्छ, हाम्रो जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको जिउँदो वचनले त भन्दछ त, तर परमेश्वरको वचनले भन्छ कर्मेल डाँडामा मानिसहरूलाई भेला गराएर असेराका 400 अगमवक्ताहरूलाई, बाल देवताको मानिसहरूलाई कर्मेल डाँडामा बोलाएर भन्दैछ। अनि उसले भन्दैछ, यदि ल तिमीहरूले।